अधिकारीज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू लगायत अन्य अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरू एवं कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस हिमालय युवा क्लबले गर्दै आएको बृहत माघेसक्रान्ती मेलाको अवसर पारेर कृषकहरूलाई जनचेतना फैलाउने उद्देश्यका साथ हामीले यो कृषि मेला प्रदर्शनी आयोजना गरेका हौँ। देश सङ्घीयतामा गएपछि हाम्रो यस गाउँपालिका स्थापना भएपछिको हाम्रो कृषि शाखाको यो पहिलो कार्यक्रम हो गाउँपालिका स्तरको। त्यसका हामीले विभिन्न अप्ठ्याराहरू हुँदाहुँदै पनि खडेरीका बावजुद पनि धेरै कृषकहरूले हामीले नसोचेको भन्दा राम्रो चाहिँ सामग्रीहरू ल्याउनु भएको छ। त्यसको लागि म सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म ढिलो नगरिकन हाम्रो शहीद लखन गाउँपालिकाको 1 देखि 9 वार्डसम्म हामीले अब आगामी वर्ष एक वार्ड एक मुख्य उत्पादकको साथ हामीले काम गर्ने भनेर कार्ययोजना बनाएका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम जुन चाहिँ हामीले गाउँपालिकाले तयार गरेको कार्यक्रम यस गाउँपालिकाका अध्यक्षज्यू मार्फत जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकारीज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
देखेर हो।
अब हामी ढिलो नगरिकन तुरुन्तै हामी कृषकहरूलाई बसहरू पनि छुट्ने बेला भइसकेको छ। त्यसकारण पुरस्कार वितरण सहयोग गरिदिन हाम्रो कर्णबहादुर नेपाली सर, जमुना प्रजा र नमिता अधिकारीलाई चाहिँ अनुरोध गर्दछु। र कृषक दाजुभाइहरू उपस्थित हुनु भएन भने सम्बन्धित वडाका प्राविधिकले पुरस्कार दिन पनि अनुरोध गर्दछौँ। सुरुमा हामीले सुन्तलाको राजधानी भनेर चिनिने गोर्खा जिल्लामै मनोकामना ताकुङ घैरुङ यो सुन्तलाको राजधानी भएको हिसाबले हामीले सुन्तला बालीको पुरस्कार पहिलोचोटि दिन लागिराखेका छौँ। हामीले सुन्तलामा हाम्रो सुन्तला उत्पादक कृषि सहकारी संस्था गण्डकी गाउँपालिकाले सुन्तला ल्याउने कृषक पुरस्कार पाउने कृषकलाई खाजाको व्यवस्था पनि गर्नुभएको छ। उहाँ पनि अगाडि चौर मञ्चमा आइदिन अनुरोध गर्दछु सर्जन बागवानी फार्मका सर्जन थापाज्यूलाई। र म चौथो पुरस्कार घोषणा गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुन आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ कृषि विकास अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। टिका लगाइदिन, पुरस्कार दिन, प्रमाणपत्र दिन र माला लगाइदिन व्यवस्था मिलाइदिन कर्ण भाइलाई अनुरोध गर्दछु। सुन्तलामा चौथो स्थान प्राप्त गर्न सफल चक्र परियार शहीद लखन गाउँपालिका वडा नम्बर 5 चक्र परियार।
आफू लड्छ, बुढो लड्ने मान्छे लड्छ आफू।
त्यस्तै गरी सुन्तलामा तृतीय स्थान प्राप्त गर्न सफल सर्जन थापा गण्डकी गाउँपालिका 2 सर्जन थापा। कृपया कृषक दाजुभाइ तथा दिदीबहिनीहरू बोलाउने बित्तिकै आइदिन अनुरोध गर्दछु, किनभने समयको अभाव छ। यसै गरी
के हो?
त्यसै द्वितीय स्थान प्राप्त गर्न सफल मिनबहादुर आले शहीद लखन गाउँपालिका 2 मिनबहादुर आले।
त्यो पनि ज्यादा जस्तो आधी घन्टा।
5 मिनट भएको छ।
यसै गरी सुन्तलामा द्वितीय स्थान प्राप्त गर्ने मिनबहादुर आले।
यहाँ हानेको।
सुन्तलामा प्रथम स्थान प्राप्त गर्न सफल प्रथम स्थान प्राप्त गर्न सफल नबिना थापा, शहीद लखन गाउँपालिका वडा नम्बर 5 नबिना थापा। तृतीय मिनबहादुर थापा आले, मिनबहादुर आले। अब काउलीबन्दामा चौथो स्थान प्राप्त गर्न सफल गजेन्द्र पन्त, गजेन्द्र पन्त गण्डकी गाउँपालिका वडा नम्बर 2। काउलीबन्दामा तृतीय स्थान प्राप्त गर्न सफल सुदीप श्रेष्ठ, शहीद लखन गाउँपालिका 7।
हेलो, यो श्री हिमालय देवी युवा क्लब शहीद लखन गाउँपालिका घैरुङ पिपलछापद्वारा आयोजित हिमालय देवी कपमा अफिसियल रेफ्रीहरूको भूमिका निर्वाह गर्नुहुने रेफ्रीहरूलाई म धन्यवाद दिँदै यहाँ तपाईँहरू सम्मान पत्र ग्रहण गर्न आइदिनु होला, जसमा आर्यन बस्नेत, शिलन थापा मगर, आशिष खड्का र मनिष गुरुङ। अफिसियल रेफ्रीहरू तपाईँहरू सम्मान ग्रहण लिनका लागि यस स्टेजमा आइदिनु होला। आर्यन बस्नेत, मिलन थापा मगर, सरी शिलन थापा मगर, आशिष खड्का र मनिष गुरुङ।
यसै गरी काउलीबन्दामा द्वितीय स्थान प्राप्त गर्न सफल अमरबहादुर खड्का, गण्डकी गाउँपालिका वडा नम्बर 2 अमरबहादुर खड्का।
हैट दबाएको यार। बित्थामै त्यो।
के हारे क्या?
छैन उतातिर।
नबिना थापा।
कहाँ पुऱ्यायो?
हेलो आदरणीय दर्शकवृन्दहरू, कृपया मञ्च ग्राउन्डभन्दा बाहिर गइदिनु अनुरोध गर्दछु।
लै गोरु छैन,
गोरु जुधाई कार्यक्रम भइराखेको छ। यसै गरी
काम लागेन। अघि
हेलो, फुटबल खेल सञ्चालन गर्नुहुने अफिसियल रेफ्रीहरू आर्यन बस्नेत, शिलन थापा मगर, आशिष खड्का र मनिष गुरुङ पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
सरर यता।
बब्लु गुरुङ, फोटोग्राफर बब्लु गुरुङ, तपाईँ कहाँ हुनुहुन्छ? छिटो सम्पर्क राखिदिनु होला। बब्लु गुरुङ, फोटोग्राफर बब्लु गुरुङ, छिटोभन्दा छिटो यस स्टेजमा सम्पर्क राखिदिनु होला। बब्लु गुरुङ।
अमरबहादुर खड्काको पुरस्कार जङ्गबहादुर दाइ लिइदिनु, तपाईँले दाइ लिइदिनु। यसै गरी काउलीबन्दामा प्रथम हुन सफल सीताराम काफी, शहीद लखन गाउँपालिका वडा नम्बर 4 सीताराम काफी।
कृपया दर्शक महानुभावहरू, तपाईँहरू यस खेलकुद मैदानबाट बाहिर बसिदिनु होला प्लिज। हाम्रो अतिथिगणहरूले यहाँबाट हेर्न सकिरहेको छैन, त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू सभ्य भएर फुटबल मैदानबाट बाहिर बसिदिनु होला। र भोलिन्टियर साथीहरू, यदि तपाईँहरूले भनेको नमानेको खण्डमा सबैजनालाई बाहिर पठाइदिनु होला प्लिज। भोलिन्टियर साथीहरू र पुलिस प्रशासनका साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई मैदानबाट बाहिर पठाइदिनु होला।
यसै गरी उच्च मूल्यको बाली प्रदर्शनीमा उच्च मूल्यको बाली प्रदर्शनीमा पुरस्कार पाउन सफल, सान्त्वना पुरस्कार पाउन सफल विपना गुरुङ, गण्डकी गाउँपालिका वडा नम्बर 2, विपना गुरुङ।
आया न धकाले धकाले छ त्यही पनि।
विपना गुरुङ, विपना गुरुङ उच्च मूल्यको बाली प्रदर्शनीमा।
हेलो। खुर्पेटो बनाउने प्रतियोगितामा द्वितीय हुन सफल देवबहादुर गुरुङ आफ्नो पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला। देवबहादुर गुरुङ खुर्पेटो बनाउने द्वितीय पुरस्कार। यसै गरी किशन बहादुर श्रेष्ठ खुर्पेटो बनाउने तृतीय पुरस्कार, तपाईँ पनि पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला। यसै गरी चकटी बनाउनेमा चन्द्रकुमारी गुरुङ द्वितीय हुन सफल, तपाईँ पनि यस स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनु होला। र यसै गरी चकटी बनाउनेमा नै राजकुमारी गुरुङ तृतीय हुन सफल, तपाईँ पनि पुरस्कार ग्रहणको लागि छिटोभन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु होला। देवबहादुर गुरुङ द्वितीय हुन सफल खुर्पेटो बनाउन।
मिनबहादुर आले के भने
कृपया दर्शक महानुभावहरू, तपाईँहरू यस स्टेजको अगाडि छेकिएर नबसिदिनु होला, प्लिज स्टेजको अगाडि छेकिएर नबसिदिनु होला। दर्शक महानुभावहरू, यदि तपाईँहरू सभ्य हुनुहुन्छ भने स्टेजको अगाडि छेकिएर नबसिदिनु होला, प्लिज।
मनकामनाको मिनबहादुर आलेको पुरस्कार मनकामनाका जेटिए भाइलाई दिन अनुरोध गर्दछु।
बा।
उच्च मूल्यको यसै गरी उच्च मूल्यको बाली प्रदर्शन सीताके च्याउ प्रदर्शन गरी तृतीय स्थान प्राप्त गर्न सफल मनकुमारी थापा, शहीद लखन गाउँपालिका वडा नम्बर 6, मनकुमारी थापा सीताके च्याउमा तृतीय। विपना गुरुङ उच्च मूल्यको बाली प्रदर्शनीमा सान्त्वना स्थान तपाईँ मञ्चमा आइदिनु गर्दछु। यसै गरी मनकुमारी थापा सीताके च्याउमा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यसै गरी एक बहादुर गुरुङ शहीद लखन गाउँपालिका वडा नम्बर 1 का एक बहादुर गुरुङले सीताके च्याउमा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। एक बहादुर गुरुङ शहीद लखन गाउँपालिका वडा नम्बर 1 बकरङ, एक बहादुर गुरुङ बकरङ। यसै गरी उच्च मूल्यको बाली प्रदर्शनीमा सानुमाया थापा शहीद लखन गाउँपालिका वडा नम्बर 6 सानुमाया थापा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। सानुमाया थापा। यसै गरी सागमुला बाली प्रदर्शनीमा सान्त्वना स्थान प्राप्त गर्न सफल थलप्रसाद रेग्मी, थलप्रसाद रेग्मी शहीद लखन गाउँपालिका वडा नम्बर 6 थलप्रसाद रेग्मी। यसै गरी विभा गुरुङ सागमुला समूहमा शहीद लखन गाउँपालिका वडा नम्बर 7 विभा गुरुङ। दीपक थापा मगर,